नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी पोखरा यो जयमुरेमा भलिबल खेल्न आउने क्रममा यो महेन्द्र गुफा, नेपालकै सबैभन्दा ठुलो गुफा महेन्द्र गुफा अनि जयमुरेमा रहेको यो घुमाउने घर रेस्टुरेन्ट आएका छौँ। सबैजना खेलाडी साथीहरू, सिदिङ युनाइटेड क्लबको अग्रज दाइहरू अनि साथीहरू अनि हाम्रो खेलाडी साथीहरू सबैसँगै छन्। उनीहरूलाई थोरै यताउति यो लामा चौरभन्दा माथि माथि भेग चाहिँ घुमाएको छु होइन, माया गरिदिनु होला। अनि भर्खर डलर झर्न थाल्यो होइन, बाँडीचुडी हान्नुपर्छ है गाई चाहिँ। Thank you so much. नमस्ते एभ्रिवान, हामी यति बेला भन्दै कहाँ हो सन्तोष?
हामी कहाँ हो? महेन्द्र गुफा।
यस, तर टिकट कति राख्दैछ? 50 रुपियाँ। नेपाली टुरिस्ट होइन हामी। लगायत गुफा क्यास हुँदा क्यास, दुईवटा टिकट, that's it.
क्यास दिने हो।
पर्दैन है होइन। ल हामी यति बेला महेन्द्र गुफा भिजिट गर्दैछौँ। गुफा चाहिँ कहाँ हो यता भित्र? यहाँ माथि खतरा राम्रो पिकनिक खान्थ्यो क्या पहिला, पार्क सार्क रहेछ है। टु महेन्द्र केभ पुरै टाउको हेलमेट राखेर हिँड्यो जस्तो देखिएको अहिले भिडियो। फोन उठा त यहाँको उठा न। हेलो, हामी यहाँ गुफा घुम्दै।
हेलो।
हजुर,
कहाँ आइपुग्यौ? त्यो गुफा जहाँ गुफातिर जाने
यामे आउँदैछ अरे दाइ। यामेलाई कुरेको, हामी चाहिँ गुफाभित्र गयौँ के।
चिन्न त चिन्यौ नि अब।
चिने, म चिने, सोध्दै आउँछु म, don't worry.
ए अनि सिधा अगाडि आएपछि त्यो बेन्चीमा बाटोमा एउटा बोर्ड राखे त्यो भलिबलको, त्यसबाट फेरि दाहिनेतिर छिर है।
हजुर, हस् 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 हुन्छ, हस्। गाइस यही हो गुफा। ओहो, को यही मान्छेले त्यति खेलेको लङ टाइम। ल रक्षा गर हरि। त्यो पूजाहरू चाहिँ नि घुँडा च्याक्कै
हजुर के हो खै?
यति हो गाइस।
प्रकृतिले बनेको।
अलरेडी पूजा सुजा गर्ने ठाउँ। टिका लगाएर जाने हो।
सिद्धिविनायकको मन्दिर बाबु। अब सबै यो जन्मेपछि पहिलोपटक आउनु होला मन्दिर, सबै आएर जानुहोस्। एउटा भगवान्को मन्दिर हो।
ल टिका लगाऊँ।
पृथ्वी मुनि आउनुभएको छ। जल स्नान गर्ने ठाउँ जलकुण्ड बाबु। सर्वकार्येषु सर्वदा सम्पूर्ण परिवारमा कुनै पनि दुःख सङ्कट नहोस्, सम्पूर्ण परिवार शान्त हुन्। जन्म दिने माता पिता भनेको भगवान् हुन्, सधैँ सेवा गर्नुहोस्। मनमा जहिले पनि राम्रो सोचाइको विकास होस्। जुनसुकै कर्म कार्य गर्दा जहिले पनि आफ्नो इज्जत बचाउनुहोस्, असल कर्म गर्दै लाइफ राम्रो बनाउँदै अगाडि बढ्नुहोस् है।
बल खेल्दा जितेको जितै गर्नुहोस् भन्नुभयो।
ल हजुरले गर्न खोजेको कार्य सफलताको कामना गर्दैछु।
ल हजुरको आशीर्वाद एकदम लाग्छ।
ल लागोस् बाबु।
ल यो कहाँ चढाउने?
ल हजुर त्यही मन्दिरमा हजुरको ज्ञानले चढाउनुहोस्। ल प्रगति गर्दै जानुहोस् है।
यस, धन्यवाद। जा भाइ जा, आशीर्वाद।
खेलमा हजुर राष्ट्रिय खेलाडी बन्ने सोच राख्नुहोस् है।
हामी क्षेत्रीय खेलाडी हो।
हजुर क्षेत्रीयबाटै राष्ट्रिय त भइहालिन्छ नि, बिस्तारै काम राम्रो गर्दै जानु पर्यो।
अब
ओम मन्त्रान्त सबला शान्ति पूर्ण शान्ति शत्रुनाम वृद्धिनाश मित्रनाम सुरुन लागोस्। सम्पूर्ण परिवारको पनि दुःख सङ्कट नहोस्। मानवको सबैभन्दा ठुलो शत्रु भनेको रोग रुन लागोस्।
ल लाग्यो।
अरबौँ करोडौँ सम्पत्ति भए पनि आफ्नो इज्जत बचाउनु भयो।
हँ
असल कर्म गर्दै लाइफ राम्रो बनाउँदै अगाडि बढ्नुहोस्। जुनसुकै क्षेत्रबाट पनि माता पिताको सेवा गर्नुहोस्। रुन लागोस्। गर्न खोजेको कार्य
ल पण्डित बाको आशीर्वाद।
कति वर्षदेखि भयो गुरु यहाँ पूजाआजा गर्न थालेको?
यो 14 वर्ष पुरा भयो। म फर्स्ट पुजारी हो यो गुफाको।
ए यो 14 वर्षदेखि सञ्चालनमा छ।
हजुर,
यो पहिला त यो प्राइभेट थियो होला नि है, यो जग्गा थियो होला नि कसैको व्यक्तिको।
ए जग्गा यो सरकारी जग्गा भयो यो गुफा।
यो पहिले पनि सरकारीको थियो।
पहिले पनि सरकारी, अहिले पनि सरकारी हो।
खतरा होइन, खतरै छ होइन
अहिले त अब हुने नै भयो, नभए पनि किनेर भए पनि ल्याउँछन् होला अहिले त।
हो।
यता मासतिर छैन उता।
त्यहाँबाट उता बाटो छैन।
ल टिका लगाइ जाऊँ अब हामी फेरि अलि।
ओम नमो वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु देव सर्वकार्येषु सर्वदा। मानवको सबैभन्दा ठुलो शत्रु भनेको रोग रुन लागोस्। सम्पूर्ण परिवारको कल्याण, दीर्घायुष्य, स्वास्थ्यको मङ्गलमय कामना, सम्पूर्ण परिवारको कल्याण। माता पिता भनेको भगवान सधैँ सेवा गर्नुहोस्। हजुरको सम्पूर्ण परिवारको कल्याण। जहिले पनि असल कर्म गर्नुहोस्। असल कर्म गरेर कमाएको सम्पत्ति सधैँ दिगो रहन्छ। रुन लागोस् बाबु। गर्न खोजेको कार्य सफलताको कामना।
मुरी मुरी धन्यवाद।
ल, त्यही भएर बोलेका शब्दहरू जहिले पनि शुद्धता हुनु पर्यो।
हस्
हजुर, हजुरले होस् कि मैले होस्, भन्नुभयो वचनम किम दरिद्रम, वचनले हामी कहिले गरिब हुँदैन।
हो ल है पण्डित बाजे हो ल हो ल गयौँ है।
हस् बाबु, हस्।
ल रिटर्न ब्याक गाई चाहिँ हामी फर्क्यौँ। यो महेन्द्र गुफाको वरिपरिको बवाल सिनहरू। यहाँ धुम्रपान र मदिरापान लागु पदार्थ सेवन गर्नै पाइन्न यसरी भनेको छ। यति हो। यहाँ माथिहरू पिकनिक खान्थ्यो, सब यस्तो बनाएको छ पार्क सार्क। ल
नेपाली ठाउँ छैन यस्तो।
छैन गाइस, चटपट चटपटमा छौँ सेप
बाहिर झरी भित्र खरी।
चटपटे खाएपछि हुन्छ छटपटे। ल यो घुमाउने घरतिर छौँ गाइज है। हामी अहिले सिदिङ युनाइटेड याम भाइको गाउँबाट भलिबल खेल्न आएको।
आइफोनबाट खिच्ने कि केबाट?
र याम भाइको आफ्नै भेना होइन, मान्छेहरू न कस्तो खतरा भेना आएको छन्। भेना बढी देखाइदिनु पर्यो एक लट, नदेखाउने। हाम्रो मास्टर दाई, हाम्रो टिमको कोच, ल यिनीहरू कुरै नरम भाइरल म्यानहरू हुन्। ल गण्डकी प्रदेशको म्यानेजर हेरौँ कस्तो पुरै गण्डकी प्रदेश म्यानेज गर्छु भनेर पिरै पिरले सुको लौरे जस्तो। हेर्नुहोस् क्याप्टेनको कपाल पुरै अहिले फुले उहाँ फुल्यो है गाइज है। यस्तो गाउँ। अनि सुजन चोखाले हुक्का भेट्टा हो, बतेल पाउँछ अरे के बतेल,
त्यो घाम छाया भयो कि अलि मुखमा के घाममै बस्नु
तिमी घाममा छाया।
यता हेर
ल भनेर पुरै रेडी छन्, रेडी घुमाउने घर। यो युट्युबमा आउने कुरा हो नि त यो इन्ट्री गाइज हाम्रो यो घुमाउने घर रेस्टुरेन्ट यस्तो राम्रो रहेछ यो रेस्टुरेन्ट, कुरै नगर।
ठ्याक्क त्यो घुमाउने
ओ
होला सुरु भयो। मलाई चस्मा कस्तो देखेको छ गाइस?
चस्मा राम्रो छ।
चस्मा कस्तो देखेको
यो ठाउँ कस्तो छ? ठाउँ दामी छ होइन जीवन दादा?
ठिक छ हजुर।
दामी छ दादा
हाम्रो सुजन सरको पखुस्टोमा भिडियो बनाइएको छ है।
हो। ल ल म बजाउँछु।
छिटो छिटो गीत गाउन।
सालको पात
कसलाई आउँछ? सुजना आउँछ।
Ready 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 ready.
1 2 3 go। सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले, बतासैले मेरो मन उडायो।
फेरि त्यस्तै।
चस्मा त के
चस्मा के हो? लेडी भयो नि ठिकै रहेछ।
स्कुल जाँदा कि गएको त्यो हरिदाईको चस्मा चाहिँ र कपाल चाहिँ हो कि। हरि पाण्डे।
कति राम्रो देख्यो कि मलाई आज, म आफै खुसी भएको यार। के अरे हिरो थियो एउटा
हामी भोलि खेल्न आँट्यौँ। अकु साई,
आखिर क्रान्तिकारी
अकु साई भण्डारी, अकु साई।
के छ?
हजुर भाइ, thank you भाइ, thank you, thank you भाइ, thank you, thank you भाइ। ल गाई चाहिँ यस्तै।